यो सरकारको नियमित काम प्रक्रियाभित्रको कुरा हो। हामी कहाँ अब यो विगतदेखि नै यस प्रकारको चलनहरू पनि रहेको अवस्था छ। सामान्यतया अब जुन ढङ्गले सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ, सरकारले गर्ने नियमित काम प्रक्रियाको आँखाबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। यसले नेपालको अन्य देशहरूसँगको कूटनैतिक सम्बन्धमा त्यस्तो धेरै प्रभाव पार्ने, नकारात्मक असर पार्ने भन्ने मलाई लाग्दैन। किनभने नेपालको तर्फबाट कुनै देशमा एउटा प्रतिनिधिका रूपमा, राजदूतको रूपमा भूमिका निर्वाह गर्ने सन्दर्भमा एकको सट्टा 20 सहभागी हुने कुरा हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नका लागि सम्बन्धित देशका दूतावास मार्फत, राजदूतहरू मार्फत जसरी काम गर्थ्यौँ, त्यसकारण रामको सट्टामा श्याम आए पनि, श्यामको सट्टामा हरि आए पनि स्वाभाविक प्रक्रियाबाट त्यो अगाडि बढी नै हाल्छ। त्यसकारण सरकारको नियमित काम प्रक्रियाका रूपमा नै यसलाई बुझ्नुपर्छ भन्ने म ठान्दछु। यो कूटनैतिक क्षेत्रमा जसरी हामीले राजदूतहरू नियुक्ति गर्छौँ वा फिर्ता बोलाउँछौँ, सम्बन्धित देशमा खटिएका राजदूतहरूको पर्फर्मेन्सका आधारबाट पनि फिर्ता बोलाउने चलनहरू चाहिँ गरिनुपर्छ जस्तो देखिन्छ। सरकारको अदल बदलसँगै राजदूतहरूको फिर्ता बोलाउने कुरा कहिलेकाहीँ यस्तो बहसहरू हुन्छ। मेरो विचारमा यसलाई सरकारको सहजताका रूपमा सरकारले लिने, जस्तो हाम्रा वैदेशिक मामिलाहरूलाई सरकारले कसरी यसलाई चाहिँ मुभ गर्न खोजेको छ, राष्ट्रहितको प्रवर्धनका सन्दर्भमा सरकारले कसरी काम गर्न खोजेको छ, त्यो कामलाई सम्बन्धित देशमा रहेका दूतावास वा राजदूतहरू मार्फत त्यसलाई प्रभावकारी संयोजन हुन सक्छ कि सक्दैन भन्ने कोणबाट सरकारलाई यति सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई।